सबै मिसमास छ होइन?
चेपा, असला, बुदुना, कत्ले।
चेपा, असला, कत्ले, बुदुना माछा चाहिँ साथीहरू यसरी।
राम्रो सब है।
यस्तो माछामा अहिले चेपा चेपा देखियो त यार साथीहरू। माछा देखा त भाइ।
धरियो। लाम्टे त एक दुईवटा थियो त अठ्याएको होइन।
लाम्टे त थियो त हौ एक दुईवटा यार। निकाल्न माथिबाट अझै।
यस्तो त फुडुङ पनि छ माछा।
पुग्यो। हामी चाहिँ गलेर पानी भएर माछा खनाउँदैछौँ। एक नाङ्लो भएछ।
देख्न सक्नुहुन्छ।
माछा छानौँ ल।
असला माछा रावा खोलाको।
माछा यता छानिन्छ अब फेरि।
ल त फाइनली होइन माछा चाहिँ यति भाग लगाइसकेका छौँ, देख्न सक्नुहुन्छ।
ठुलो भएको लागि हामीले चाहिँ ठुलो माछा भएको लागि।
Hello guys, welcome back to my new vlog channel. आएपछि सन्चै हुनुहुन्छ होला र एकदम एकदम सन्चै आरामै भएर आज चाहिँ म रावा खोलातिर माछा मार्न जाँदैछु। माछा पनि फेरि कसरी मार्ने भन्दाखेरि चाहिँ होइन, अब दली छेक्ने भन्ने त थाहा होला कतिलाई, कतिलाई थाहा हुनसक्छ। दली भनेको त्यस्तो अब जुन दुईवटा भँगाल हुन्छ यत्तिकै छुटेको जस्तै होइन, यता यता गएको थाहा हुन्छ भने चाहिँ यताको मान्छे यता भँगाल र त्यतिर घरबाट थोरै तलतिर घर छ हामी चाहिँ 10-15 भाइ जानुहुन्छौँ। र खोला चाहिँ यो तल छ र अरू चाहिँ साथी सबै गइसक्नुभयो दाइहरू चाहिँ। म चाहिँ अब एकछिन यता स्कुलतिर बस्न गएर आएर जानु सुत्दैछु। खोला चाहिँ यस्तो छ होइन, खोला चाहिँ हामी चाहिँ
यो चाहिँ अब पारिपट्टिको पानी चाहिँ हामी वारिपट्टि लाउनेछौँ। पारिपट्टि चाहिँ ठुलो पानी छ र वारिपट्टि पनि दली फिर्काएको छ। त्यो पारिपट्टि चाहिँ हामी अब दली फिर्काउनेछौँ। पारीको पानी वारिपट्टि लाएर पारिपट्टि माछा मार्नेछौँ है त।
त भनेर स्कुल खोला ए स्कुलतिर बस्न गएको थिएँ। ल गाइस, भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरिदिनु होला र साथ सपोर्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै म लागेँ खोलातर्फ है त गाइस। ल साथीहरू, यहाँ चाहिँ हामीलाई ढुङ्गा यति देख्न सक्नुहुन्छ। थोरै चाहिँ बाँधिसकेको छौँ, 5 मिटर जति चाहिँ यहाँ ढुङ्गा चढाइसक्यौँ र उता केटाहरू चढाउँदैछन्। अब हामी यहाँ कस्तो छ त ल साथीहरू, ढुङ्गा चढाइ एकदम गतिलो जोसको साथ जाँदा छौँ केटाहरू होइन त।
गाइज होइन, यतिखेर चाहिँ हामीले एकदमसँगले देख्न सक्नुहुन्छ ढडिया चाहिँ ढडिया अरे दुवाली चाहिँ छेकिसक्न आँटेको छौँ। यहाँ चाहिँ अब हामीले पाल लगाएपछि टक्क भइहाल्छ। यो चाहिँ हामीले एकदम आज नफिर्काउने तर्काइ थियौँ, अघि पानी परिरहेको थियो, पोहोरसिला खेलाइ भयो होइन। अनि हामी चाहिँ अब यसो हेऱ्यौँ, केटाहरूले यसो एक दुईवटा ढुङ्गा फर्काएको फिकेला जस्तो भएको, अनि हामी चाहिँ फिर्कायौँ। यता भाइ ओइ कस्तो छ दल फिर्काइ, ठिक छ? के कस्तो जोस त डर छ नि होइन? जोस त खतरा छ नि, पौडी पनि खेलाइ भयो, पानी पऱ्यो होइन त केटा। ल हामी चाहिँ यता भनेपछि केटाहरू जोसको साथमा छन् र यता हाम्रो दाईहरू हुनुहुन्छ सबै, धेरै जस्तो दाई नै हुनुहुन्छ, 3जना दाई हो। त्यसपछि चाहिँ मै हो। हामी चाहिँ 4-5 भाइले फिर्काउँदैछौँ दली, 3 भाइ 6 भाइ कति 3 6। आज चाहिँ हामीले 8 भाइले दली फिर्कायो भने त दाईहरू आदेशमा आएर आवेशमा दली फिर्काउने केही सल्लाह नभइकन हामी चाहिँ दली फिर्कायौँ।
हजुर हो, अब यसमा हामी ढुङ्गा एकदमसँगले पल्टाइरहेको छौँ।
हजुर
यो पानी छिरिप्प पार्नको लागि।
हजुर, यता अझ दाईको केही भन्नु छ?
अरू केही छैन बाबु, अब माछा मरेपछि हामी भन्छौँ हजुर।
अब केही छैन, आएर माछा चाहिँ अब
अहिले चाहिँ एकदम चुपचाप हो।
एकदम रावा खोलाको अर्ग्यानिक माछा मारी देखाउँछ हामी, असला माछा।
असला माछा राखलाको त त्यति कराएको त भइगयो, त्यही माथि असला माछा हामी चाहिँ मान्छौँ। अब हाम्रो 3 भाइ सानो भाइ छन्, दुईवटा सानो भाइ र एउटा चाहिँ मैले यत्रो यता भर्ती छ, ऊ चाहिँ ढडियाहरू लिन गएको छ थाप्न।
सबैभन्दा सानो भाइ चाहिँ यहाँ छ।
हजुर, यहाँको सबैभन्दा सानोको उल्टोबाट चाहिँ उहाँ हुनुहुन्छ, उल्टोबाट उहाँ हाम्रो माल्दा हुनुहुन्छ भने अब हामी चाहिँ एकदम एकछिनपछि चाहिँ अब हामी यहाँनिर पाल लगाएपछि हाम्रो माछा मार्ने काम हुन्छ, देख्न सक्नुहुन्छ।
भाइ अब यहाँ आऊ त, भाइ यहाँ यो भाइ यता आऊ। यो सानो सानो ढुङ्गा ल्याएर घर पार लाउनु दिँदैन कि, पार लाउने यस्तोले नि, यसले छेक्छ कि यो सानो सानो ढुङ्गा जति सबै उता फाल्ने।
अहिले चाहिँ दस थियो र हामी यस्तो खोल्यौँ यतातिर सट्टसँग देख्न सक्नुहुन्छ ल। यसरी सर र हामी चाहिँ ढुङ्गा फाल्दैछौँ त। ल पनि फोन राखेर टक्कै यो बाँधहरू मिलाउँदै छौँ, ढुङ्गा हाल्नु पऱ्यो होइन। माछाहरू पनि देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम सानो भइसकेको छ, पानी खोला पनि सुकेर। ल अब म नि गइयो काम गर्नलाई है त साथीहरू, गाइजहरू।
यो छिर्नु भएन यहाँबाट पानी, एकैचोटि घरलाई पो लाउनुपर्छ।
के माछा खानु कम हो तिमीहरू?
ल ल ल लगाउँ लगाउँ, त्यहाँ तल पुग्छ।
आफै आफै पानीले बसिहाल्छ क्या पाल्दा, यसरी आयो सर्पको राख्यो।
सपर्क राखेपछि सपर्क भइहाल्छ। ल यसरी टक्लक्क भइहाल्यो साथी। ढुङ्गा राखौँ ढुङ्गा। ल है, यसरी पाल लाइन्छ साथीहरू, तिरपाल चाहिँ झप्पसँगले। यो चाहिँ पानी सुक्यो यतापट्टि। अब त्यत्रो ठुलो खोला छ यो, अहिले सुक्छ साथीहरू। हामी यसलाई च्याप्प बनाउनेछौँ, जति सक्दो सानो बनाउने कोसिस हुन्छ। तिरपाल लाउने काम भइरहेछ साथीहरू यहाँ। ए ल गाडो गाडो गाडो, तँ गएर धीराजलाई अहिले भयो, त्यसलाई आइडिया छैन, तैँले गर्नु पर्दैन। ल पानी च्याप्प सुक्दैछ साथी। अगाडि यहाँ जान्ने मान्छे हुनुपर्छ। यसरी लाइन्छ साथीहरू तिरपाल चाहिँ, झ्याप्प सुक्दैछ पानी निकै। त्यहाँ पुग्छ खाप्नलाई। ल यो चाहिँ तेस्रो पाल है साथीहरू, तेस्रो पाल। ल खडा पा हाल त साथीहरू, तेस्रो पाल है साथीहरू। यो चाहिँ डुबेर यसरी हाल्नुपर्छ साथीहरू, गाह्रो छ नि यार पाल हाल्नु भएन। यसरी हुन्छ साथीहरू, झ्याप्प सुक्छ है,
यो चाहिँ हाम्रो आजको यो दुवालीको अन्तिम पाल, लास्ट पाल रहेको छ। यो पाल लगाइसकेपछि चाहिँ हाम्रो काम सकिन्छ दुवालीमा फिर्काउने।
गाह्रो छ साथीहरू माछा।
अनि त्यसपछि हामी माछा मार्नेतिर लाग्छौँ। यो चाहिँ अब अलिकति पाल छोटो सानो भएकोले गर्दाखेरि खासै मजाले चाहिँ पानी सुक्दैन।
है त साथीहरू। यहाँ देख्न सक्नुहुन्छ पानी चुहिरहेछ अझै। यो पाल चाहिँ च्यातिएकोले गर्दाखेरि
यहाँ चाहिँ अघि मैले ढडिया थापेको थिएँ, देख्न सक्नुहुन्छ। यो चाहिँ उँधोबाट ऊ माछा आउँछ भनेर ढडिया थापेको र मैले र अरू भने चाहिँ वहाँनिर देख्न सक्नुहुन्छ बत्ती बलेको, त्यहाँ चाहिँ तिरपाल हाल्दै हुन्छ। म चाहिँ ढडिया थाप्नेमा छु। यहाँ चाहिँ माछा उँधोको, अब माछा आजकल माछा चाहिँ उँभौली हो र माछा चाहिँ अब उँभो आउँछ क्या, उँधोबाट चढ्नु अब पानी घटेपछि उँभोतिर आउँछ।
हामी चाहिँ पाल साल लगाएर ढडिया सडिया थापेर अब अलिकति खाजा भोक लागेको अवस्था लागु भएर खाजा खाँदैछ।
खै माछा पक्रिस्। यहाँ चाहिँ केटा केटीले माछा पक्रेछ ल, बुझ्दैन माछा हाम्रो बोले हाङले है त।
यसो चिसो सिसो खाएर यता देख्न सक्नुहुन्छ है त साथीहरू, खाजा खुवाइ।
एकदम यो चाहिँ कालो भइसक्यो क्या, यो चाहिँ सुनको भाँडा थियो, कालो भइसक्यो, कोइला भइसक्यो।
खाएको सुनको भाँडा
यहाँ हुन्छ हाम्रो दाईहरू, छोटा केटाहरू यहाँ धुवामा छन् सट्टसँगले। यहाँ छ हाम्रो ब्लोनेस, तर कस्तो अझै कहाँ टल्केको उँधो। यता छ धीराज, यता छ ऊ र यता म छु।
नवीन भाइ
हामी चाहिँ यहाँ जम्मा कति भाइ छौँ भन्दाखेरि 3 बाई 6 बाई 9 बाई, ठ्याक्कै 9 बाई छौँ। यहाँ हामी चाहिँ रावा खोला के यहाँ मसान घाटमा छौँ।
माछा चाहिँ हामी बिहान देखाउँछौँ।
माछा चाहिँ
यो देख्न सक्नुहुन्छ। अलिक उचालेर खना न, ल ल झार न भाइ।
रावा खोलाको माछा, यो चाहिँ तेल हो फेरि हाम्रो होइन।
यहाँ चाहिँ पा छ, के अरे सबै मिसमास छ होइन,
सब मिसमास छ।
चेपा, असला, बुदुना, कत्ले
चेपा असला कत्ले बुदुना माछा चाहिँ साथीहरू यसरी
राम्रो सब है।
यस्तो माछा मारियो। चेपा चेपा देखियो त यार साथीहरू। माछा देखा त भाइ,
ढडिया लाम्टे त एक दुईवटा थियो त अठ्याएको होइन।
लाम्टे त थियो त हौ एक दुईवटा यार, निकाल्न माथिबाट अझै।
यस्तो त फुडुङ पनि छ माछा चाहिँ, तपाईँ खाना त साँच्ची
फुलुङ पनि खनाम माछा,
होइन त भिन्दै खानु।
हो।
होइन खनाउनु न यहाँ ल्याउँ न कस्तो छ।
असला माछाहरू झ्याप्प लाएर
माछा त साथीहरू
त्यो बोतल कता राखियो फेरि?
बोतल यतै छ, त टेन्सन नलिस् न, टेन्सन नलिस् न।
त्यो फुलुङको पनि माछा खना न।
अब भएन
खुल त्यसो भने
राति यति माछा मार्न सफल भयो।
अलि यसो गर्नु
हल्ला न हौ हल्ला, चेफा है चेफा जस्तो
चेपा त कति मारेछ, कस्तो मिठो हुन्छ साथीहरू फेरि चेपा।
यो चाहिँ चेपासँग ढिँडो खतरा हुन्छ अरे।
यो
लगा झ्याप्प ढिँडो र चेपा खाइन्छ।
चाहिँ फुर्लुङ हो, फुर्लुङबाट खनाइदिएछ यहीँ।
यो टक्क फुलुङबाट अठाउँदै हाल्नु सजिलो के, प्लास्टिक हो भने चाहिँ अप्ठ्यारो हुने।
ल
यहाँ छ अझै एउटा बाम माछा,
ल साथी, हाम्रो रातिको काम चाहिँ
राति दिउँसोदेखिको भनौँ न
दिउँसोदेखिको काम अघि देख्नुभयो होला नि ढुङ्गा पल्टाएको साथीहरू,
पानीमा डुबेको अलि रातभरि। यो अब हामीले यो माछा मारेको नि भिडियो गर्थ्यौँ, अब बत्ती बाल्नु पऱ्यो, बाइचान्स लड्यो भने फोन
गयो।
गाह्रो हुन्छ त्यही भएर चाहिँ।
गए जान्छ फेरि। त्यही भएर हामीले चाहिँ उ गऱ्यौँ,
ल निकाल निकाल माछा माछा ठुल्ठुलो माथिबाट त्यो त्यसरी होइन, त्यसरी होइन,
होइन
त्यसो त हुन्छ,
त्यसरी त सब माछा खतम हुन्छ फेरि।
हो त्यसो गरेर नै खतम
असला असला निकाल्न टक्कसँगले। असला सबैभन्दा मिठो माछा है साथीहरू, रावा खोलाको असला हामी निकाल्दैछौँ यहाँ।
एकदम।
एकछिन
असला माछा देख्न सक्नुहुन्छ।
कस्तो दामी छ त साथीहरू, रावा खोलामा मारेको है यो चाहिँ।
यो असर असरको भिडियो चाहिँ भरे आउँछ एकछिनमा।
छानेर अब फेरि हामी घर लगेर छान्छौँ हारीमा।
माथि घरमा छान्छौँ।
दामी छ साथीहरू माछा चाहिँ।
के हो ढुङ्गाहरू पनि परेछ।
के भन्न चाहन्छस् त भयो नि माछा के कस्तो मलाई त।
ल अब एकदम स्पेसल माछा माऱ्यो होइन, अब अलिक भोक पनि लागिरहेको छ।
यस्तै यस्तै दुई चारवटा भए चाहिँ
अब चट्ट यसलाई अलिकति पकाएर खानासाना खाने हो।
फ्राई हानेर हो।
4 बजे भए पनि हामी चाहिँ अब यसलाई चाहिँ बनाएर खान छोड्दैनौँ है साथीहरू।
यतिखेर चाहिँ देख्न सक्नुहुन्छ 3 बजेर 45 मिनट गइसकेको छ।
रातिको
हामी रातमा भनिकन
हजुर अब
3 बजेर है साथीहरू।
पनि काभ्रे।
बिहानको भनौँ, यो चाहिँ काभ्रे माछा। खैर माछाको राजा को रे? रुन्चे मुला।
लु भाइ हालौँ त यो धोक्रोमा
ल है साथीहरू, हामी
ल
कि बोकेर लाउँ न त।
चाहिँ रातिको कति बज्यो भाइ टाइम?
होइन होइन ढुकुरीमा हालौँ क्या,
3 बजेर 46 भइसकेको छ।
3:46 मिनट राति चाहिँ यस्तो माछा मारियो साथीहरू हामीले चाहिँ, असला
ढुकुर ल्याउनु त
दली छेकेर
कत्ले अनि त्यसपछि यो के अरे माछा देखाएको
चेपा त यहाँ पनि छ
सब छ नि। यी
बुदुना, हिले,
थियो, यो चाहिँ के अरे
काभ्रे
काभ्रे, नकटा,
काभ्रे, असला,
फगर, यो फगटे
फगेटा, कत्ले, ल यति मार्यो।
फगेटा, ऊ त्यो चेपा देखा भाइ, चेपा एक मुठी चेपा, चेपा
चेपा
चेपा गाइज।
साथीहरू यस्तो माछा मारियो साथीहरू हामीले चाहिँ रावा खोलामा।
चेपालाई टन्नै छ नि यहाँ। यी हिले
यो असला चाहिँ यस्तो दामी छ, यो असला उचाल त भाइ, असला उचाल न।
असल चाहिँ एकदम प्रख्यात हो हाम्रो फेरि रावा खोलाको माछा भनेपछि चाहिँ।
ल है साथीहरू, यस्तो दामी छ यो माछा चाहिँ। रावा खोलामा माछा यसरी मारियो साथीहरू हामीले, देख्न सक्नुहुन्छ।
होइन खुट्टाले अठाइदिइसक्यो त अनि।
यो र यो चाहिँ सबैभन्दा जिउँदो हुन्छ
लु लु ऊ भयो बुझ्नुभयो नि।
अब चाहिँ हामी यसरी देख्नुहुन्छ गाइस, बोरामा सर्ट छिरो के आनन्दले है, के आनन्दले ल त।
फेरि बोरामा लगाइयो है साथीहरू माछा चाहिँ।
चेपाको चाहिँ गु मात्रै पुच्चो हो साथी हो, घर
चेपेर यहाँ पनि भित्र कसरी पसेको चेपा
होइन कहाँबाट छिरो यो भन्ने कुरो
यो चेपा यस्तो खासै यो चेपे खालको चेपा होइन, यो
उचाल्दा भयो नि माछा एक धोक्रो छ नि हौ साथीहरू,
एक धुरा छैन। कति लगभग लगभग 10-12 केजी छ,
लगभग हाम्रो होला। यो सबै वेट गर्ने हो भने चाहिँ 10-12 किलो होला साथीहरू।
10-12 केजी।
समथिङ त्यति चाहिँ छ होला।
ए चाहिँ 1-1.5 केजी त यहाँ हाम्रो फाल्टै फुटुङ्गा पनि छ। ए छ, ए यहीँ खनाइसक्यो है, खनायो।
ए फुलुङमा यहीँ खनाइयो साथीहरू, बोरामा लगाइन्छ साथीहरू माछा चाहिँ।
मिस्टेक,
भला कुराहरू बिर्सिने मान्छे धेरै परिरहेको।
बिग मिस्टेक हो गया। देख सकता है आप लोग, असला माछा ये रावा खोला के कुरपस के निस्कल गया भने जस्तो
ल हामीले बोरामा लगाइसक्यौँ साथीहरू माछा चाहिँ, यहाँ देख्न सक्नुहुन्छ एक बोरा भएको छ है।
अब काँधमा बोकेर जाने यहाँ त।
माछा नमार्दा पनि टेन्सन, मार्दा पनि टेन्सन, कसरी बोकेर लाने भन्ने हो क्या फेरि।
बोक्ने टेन्सन साथीहरू।
अब त्यही
ल है साथीहरू, हामी चाहिँ माछा मार्ने टोलीहरू यता छौँ है।
यस्तो हुन्छ है त साथीहरू,
पुग्यो, हामी चाहिँ गलेर पानी भएर माछा खनाउँदैछौँ। एक नाङ्लो भएछ।
देख्न सक्नुहुन्छ
माछा छानौँ ल,
असला माछा रावा खोलाको।
ल माछा यता छानिन्छ अब फेरि। ओ सरी,
बिग मिस्टेक हो गई एकदम, ओन्ली माछा।
चेपा नला, माछा मात्रै अन्ली। ल है माछा यता छान्ने काम गरौँ।
चरा कराउन थाल्यो अब, उज्यालो भइसक्यो।
निन्द्रा बिच्क्यो।
ल है एक नाङ्लो साथीहरू हाम्रो माछा चाहिँ, माछा चेप
असलै मात्रै छान्दैछौँ है। उठ्यो क्या।
ल है त साथीहरू, देख्न सक्नुहुन्छ रावा खोलाको माछा यतिखेर हामी चाहिँ छान्ने क्रममा छौँ, मस्त व्यस्त छौँ। देख्न सक्नुहुन्छ यति चाहिँ हामीले छानिसकेका छौँ र यता चाहिँ हामी चेपै चेपा छ क्या, देख्न सक्नुहुन्छ।
तपाईँहरूलाई चेपा चाहियो भने सम्पर्क गर्नु होला, सम्पर्क गर्नु होला चेपा चाहियो भने के कसो, तर सम्पर्क गर्नुहुन्न, हामीले खान्छ।
यहाँ चाहिँ हामी छान्ने राखेको छौँ हो, एकदम हो।
चेपाको बाउ आए तपाईँलाई यो चाहिँ।
हामी खान्छौँ माछा गाइसहरू होइन है त।
ल गाइजहरू अहिले उठेछ हाँस्दैछ त मुसुक्क भएर।
म चाहिँ उठ्दै हुनुहुन्छ हाम्रो अङ्कल
ल है साथीहरू, रावा खोलाको
तपाईँलाई
भर्खर उठेर।
असला माछा मारियो।
कस्तो लाग्यो माछा? ठिक छ नि अङ्कल होइन?
मुस्कान आइहाल्यो नि केटाको।
उसको निकाले छैन होइन?
डऱ्यो यो त सब हातले अठ्याएको नि
झड्या भोलि
ढडिया त भोलि निकाल्ने हो, यो त
आमा
यो सब हातले हो पुरै टर्च बालेर
हातले मारेको हामीले अघि रातभरि।
रातभरि कुरमा हात लगाएर थकुलले थाप्दै कुर घोच्याउँदै गएर हामीले यसरी मारेको माछा हो यो चाहिँ।
है।
असला माछा, हिले माछा।
भात खाएर सुतेको मान्छे उठेछन् माछा ल्याएपछि।
भात खाएर सुत्नु भएको उहाँ चाहिँ बा भन्दै गएछ उतामै।
मैले उठाएको
चेपा पनि धेरै मरेछ है, चेपा है साथीहरू, यो चाहिँ कति धेरै चेपा हेर।
आधी त चेपै लागेछ हौ, चेपा र माछा।
ओहो
एक नाङ्लो रहेछ चेपै पुरा त्यस्तै हो।
ऊ त एउटाले निकालेर फाल्यो।
ल त माछा चाहिँ यति भएको छ, बाल्टीमा राख्दाखेरि चाहिँ थोरै देखिँदैछ। यो चाहिँ ठुलो लामो बाल्टी भएर यस्तो भएको हो क्या चाहिँ, फेरि लामो लामो बाल्टी ठुल्ठुलो छ।
ठुल्ठुलो मुल छ,
भिडियो चाहिँ एकदम हेरिदिनु होला है त।
राखौँ।
ल यहाँ फेरि हाम्रो यो माथि फेरि चेपा राखेर त्यसमा यो माथि चाहिँ फेरि हामी चेपा राख्दैछौँ यसरी है त।
बिरालोले हानिदिन्छ अरे चेपा यस्तो छ साथीहरू।
त्यसमा चेपा।
फाइनल गाइस, हामी चाहिँ एकदम बिहान भएर हिजो थापेको ढडिया चाहिँ अब हेर्न जाँदैछौँ है त। ल जाउँ जाउँ टोलीहरू, ल टोलीमा ल लाग्यो। अब एकदमसँगले हामी चाहिँ ढडिया हेर्न ल माछा लाग्यो कि लागेन। यहाँ परालमा सुतेको खोइ के कस्तो भयो, जिउ ज्यान गाँठे एकदम चोर जस्तै भएर सुतेको छ गाँठे। ऐ टोलीमा माछा पाएको राम राम है के हो यस्तो। ल त फाइनल गाइस, हामी चाहिँ यहाँनिर अब देख्न सक्नुहुन्छ ढडिया झिक्दैछौँ। कस्तो लाग्यो माछा? खासै माछा लागेन जस्तो लाग्यो गाँठे। ढडियाको सानो भुरा चाहिँ यता हात हाल्दा भाइ, यता हात हाल्दा। ए
ल गाइस,
ल ओहो ल लाग्नु लागेको छ ठिक ठिकै है बाबा लाग्छ। ल अब हामी मास्तिर लगेर खुवाउनेछौँ। देख्न सक्नुहुन्छ गाइसहरू, माछा चाहिँ यहाँनिर
राफोला मर्ने माछा।
एकदम फटलाक फटलाक गर्दैछ गाँठे। ल अब हामी चाहिँ अर्को ढडिया झिक्न जान्छौँ, तल पुछारमा छ र एउटा माथि सिसानमा छ। हामी चाहिँ ठ्याक्क लगाएर तिनवटा ढडिया थापेको हामीले, तिनवटामा एउटा झिक्यो, अब तल दुईवटा झिक्नु बाँकी छ त। अब गाइसहरू अब हामी लाग्यौँ अब उतातिर, यतातिर थापेको थियौँ, माछै लागेन। ओ माथि भाइ ल है त साथीहरू, हामी पनि पुच्छरको ढडियामा आइसकेका छौँ। पुच्छरको ढडिया चाहिँ यहाँ खुट्टे तलतिर छ बुद्ध भने यहाँ चाहिँ हाम्रो पुच्छरको ढडिया छ। माछा चाहिँ लाग्यो कि लागेको छैन थाहा छैन। माछा छ त भाइ? हलेको देखिँदैछ एकचोटि।
यहाँ त पाखामा त ढरे खासै कति खालको रहेछ क्या, ठुलो ठुलो ढडिया यो तर किचरा खालको ढडिया के। खोइ हेरौँ, यसो दुई तिनवटा लागेको छ, मुनि हिले लागेको छ, दुईवटा हिले तिनवटा हिले लागेको छ, तिनवटा हिले असला पनि लागेको छ एउटा। एउटा बुझ्दैन त मैले यहाँ अठार पनि हालेको थिएँ बेलुकै। ल अब चाहिँ हामी उँभो जान्छौँ र माथि खुवाउने छौँ ल साथीहरू। जाउँ ल बोका भाइ, ल जाउँ ल
मैले भाइ कहाँबाट
जाउँ हिँड ल। ज्याप ल भने चाहिँ माथि एउटा ढडिया झिक्न पाइन्छ त साथीहरू। ल ल त साथीहरू, अब हामी अर्को ढडिया पनि झिक्न लाग्दैछौँ।
अन्तिम
अन्तिम ढडिया यो चाहिँ देख्न सक्नुहुन्छ।
माछा के कसो छ
यो चाहिँ हाम्रो बाती मास्टर छ भने यहाँनिर चाहिँ हाम्रो ढडिया अर्को तेस्रो ढडिया छ। के कस्तो माछा लाग्यो हामी अब हेर्नेछौँ है त साथीहरू।
बिस्तारै मुखबाट उचाल त्यहाँबाट बिस्तारै उचाल
झ्यापसँगले देख्नुहुन्छ गाइस।
उचाल्न त माछा फ्यारेर गर्छ क्या। आहा आहा, ओइ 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 ओइ, ल बाम पऱ्यो क्या।
हो यहाँ चाहिँ माछा छ है भाइ। ओइ आहा आहा ल यता भाइ, यता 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 भाइ, यता यहाँ चाहिँ लगाइदियो ल माछा।
ओइ यता ओ भाइ यता, ओइ
ए बौला देख्नुहुन्छ गाइस, खासै पाएको छैन, पातो लाग्छ तर एक दुईवटा चाहिँ ठुलै लागेको छ है त।
बाम परेछ ल गाइस।
ल देखाउँ त, एक दुईवटा राम्रो लागेको छ ल।
ल जाउँ जाउँ जाउँ, दुइटा चाहिँ राम्रै लागेको छ भालेको।
त्यो हजुर
खोलेर देखाउँछु हामी, खोलेर गाइस, खोलेर देखाउँछु।
अलिअलि लागेको छ यहाँ चाहिँ। अब हामी यहाँ खोल्ने छौँ है त साथीहरू। ल
लागेको छ है दुईवटा ढुङ्गा अलि
ल त साथीहरू, अब चाहिँ हामी यहाँनिर
सुर्काने बात हो त हो त डोर जान सुर्काने ठड्याउ ठड्याउ ठड्याउ
देख्न सक्नुहुन्छ ढडिया खोल्दैछौँ है त माछा झिक्नको लागि।
तान तान अब
देख्न सक्नुहुन्छ गाइसहरू।
भइसक्यो त ऊ
मैले खोलिसकेँ गाइस।
यहाँ खनाउँछ ल,
माछा यता ढुङ्गा माछा भरि भएर हराउँछ।
हुन्छ घर जान्छ। ओहो माछा पातलो
यसो अलिक परेछ है लु।
खोलाको माछा
लागे पनि यस्तो चाहिँ लागेको छ साथीहरू।
हो
ल
आधी किलो छ
देख्नुहुन्छ गाइसहरू माछा
छैन?
छ आधी किलो।
धेर छ,
आधी छ, लाभरे छ नि त तिनवटा।
माछा देख्नुहुन्छ साथीहरू, माछा यस्तै हो है। छिटो खोल भाइ, ओइ नकन भाइ, ए यो त नि
हेर नठा नखेला जाँठा धेर खेलाउनु हुँदैन।
ओ गयो तिमीहरूको माल हेर है गयो।
त्यो माल उठाएर हाल भाइ, त्यो गङ्गटा हाल।
ढुङ्गा क्याच मान्यौँ
फेरि एकदम मालो, फेरि गङ्गटा खतरा फेरि यो।
हजुर
यसले पनि ढडियामा कतिवटा खाएको छ यसले झन् माछा काटे।
कमसेकम 2-3 किलो पर्नुपर्छ।
यो बरु हिजै जाँठे बस्छु जाँठा मार्नुपर्छ कि हात लगाएर।
हातमै मारे भए एक ठाउँमा मार्छ।
ल अब हामी अर्को ढडिया खोल्न आँटेछौँ है त साथीहरू।
खनाउने
ल त हामी फेरि अब अर्को खोल्न आँटेछौँ है त साथीहरू।
उठ उठ भाइ,
ल देख्नुहुन्छ गाइस, ओहो
खोला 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 तान्ने खोला तान
ऊ
ओहो यहाँ चाहिँ एकदम भुराहरू भए पनि राम्रो लाग्छ यहाँ चाहिँ भुराहरू।
अँ त्यसमा
आधी किलो बेसी
योभन्दा बढी छ है त्यहाँ। यहाँ चाहिँ अलि लाभरे पर्छ तिनवटा।
आम्बो हिले चाहिँ पऱ्यो
देख्नुहुन्छ गाइसहरू माछा यहाँनिर थोरै लागेको छ। अब यहाँ हाम्रो अर्को ढडिया छ एउटा, अब ठुलो बुढो ढडिया, ओल्ड ढडिया छ हाम्रो।
हिले त यहाँ
यहाँ अब बुढो ढडिया छ है त साथीहरू। यहाँ खना त भाइ ल।
आज भाइ यो कसाउँछ बाबु अलि नरम छ।
ओहो हिलो लागेको छ यसमा, रसला लागेको छ क्या हो, हिलै रसला।
हेर ठुलोमा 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 उचाल न।
ठुलोमा छैन,
ए त्यसो भाँचिन्छ।
कोहीले माछा बनाउन नसकेको यो मार्न अर्को आइछ।
ठुलोमा त भन्नु
ल माछा चाहिँ हो त साथीहरू, ल ढडियामा परेको खासै माछा लागेन। अब हातले उठाउने कति उठाइन्छ, हामी चाहिँ अब आउँदैनौँ, सुत्छौँ घर गएर। ज्याप काम गर्नुपर्छ, यो मकै छर्ने काम। बाटो भेटिगयो भने मार्ने सोच लगाएको।
1 किलो माछा म परेछ है।
यो चाहिँ नाच्दैछ गाँठे पानीमा, उहाँ अघि डुबिरहेको थियो चिसोले, अहिले पाखामा हामी झिक्दिएको खुसी भएर
खुसी भयो, खुसी भयो।
त्यो त पारेर है, अलि अहिले अलि नरम हुन्छ कि।
नाच्दैछ। यसलाई खोइ यसो चलाउ त, नाच्छ यिनीहरू। यी हेर्नु त नाचेका, यी नाच्दैछन् नाच्दैछन्। उयो यो ल्याउ त, यी नाच्दैछन् गाँठे माछाहरू।
बिस्तारै भए ओ त्यो डोरी अर्को है, त्यो प्लास्टिकले टिप्लिन्छ
गाइस माछा चाहिँ
यो नाचेको र खुसी भएर यसरी नाच्छ गाँठे,
हो त्यसले।
यता काभ्रे पनि परेर।
खुसी भएर यसरी नाच्दैछन्। ए देख्नु गाइस माछा उफ्रेको देख्नुहुन्छ, लट्ठे परे जस्तै परिन्छ र माछा पनि आइरहेको। यो के हो
यो के खालको माछा फेरि
यो कस्तो माछा हो नि?
त्यो भाइ?
खतरा यी माछा
ऊ के गरेला माछा क्या त। ल साथीहरू यसरी माछा उफ्रिन्छन् नाच्छन्। खोइ त किन नाच्न छोड्यो त, गले क्या गीत बजेन।
काभ्रे है यो चाहिँ
ए डुक्चुक डुक्चुक या गीत गाइदियो त।
सब यो खालको मर्नु हो भने होइन।
ल यता फाइनल गाइस हामी चाहिँ माछा साछा अब मारिसकियो र अब हामी चाहिँ घरतिर लाग्यौँ। यो बाँध चाहिँ यस्तै हुन्छ, यहाँ चाहिँ अरूले माछा मार्नुहुन्छ, हामी चाहिँ यसो थोरै माछा मार्छौँ, एक छाक मारेर अरूलाई के धर्म गर्छौँ हामी चाहिँ, होइन साथीहरू? हामी चाहिँ धर्म गर्छौँ कि हामीले एक छाक माछा मरेको छोडिदिनु। अब अरू अब काकाको आएर माछा मार्नुहुन्छ। अब हामी चाहिँ हाम्रो थोरै छ माछा चाहिँ भाग लाउनु पर्ने, त्यो चाहिँ अब मासतिर गएर उ त्यहाँ हाम्रो गोठ त्यहाँ गएर भाग लाउने छौँ है त गाइसहरू। अब भिडियो चाहिँ कतिसम्म हेर्दै हुनुहुन्छ, अब अन्तिमसम्म हेरिदिनु होला। अब अन्तिमभन्दा धेरै समय भिडियो हेरिसकिहाल्नु भयो, अन्तिमसम्म हेरिदिनु होला। अब हामी चाहिँ यो खोला पारी तर्नेछौँ है त।
ल है त साथीहरू, यहाँ चाहिँ माछा भाग लगाइराखेको छौँ हामी चाहिँ। यहाँ चाहिँ एकदमसँगले 7 भाग हालेको छौँ हामी चाहिँ 7जना भएर।
बोरामा साथीहरू, बोरामा भाग आउँदैछ
देख्न सक्नुहुन्छ माछा चाहिँ यहाँ हाम्रो भतिज धीरजले माछा एकदम फुर्तीका साथ माछा भाग लगाइरहेको छ केटोले।
अब यसको पाला है।
यहाँ देख्न सक्नुहुन्छ यता पनि छ, जो ठुल्ठुलो माछा यति भयो भने मसिना मसिना माछा चाहिँ उतातिर भइसक्यो है त।
बुढाहरू झरेनन्।
छोरो छ नि त, छोरा।
ल है त गाइस, फाइनली होइन माछा चाहिँ यति भाग लगाइसकेका छौँ, देख्न
फाइनली हामीले चाहिँ
हुन्छ त्यसमा पनि हुन्छ होला न।
सक्नुहुन्छ 7 भाग देख्नुभयो त। 7 भाग चाहिँ झ्याप्प लगायौँ र चाहिँ माछा अब प्लास्टिकमा उठाउँदैछौँ।
फाइनली माछा उठाइसकेको यहाँ भाग लगाइसकेर उठाइँदैछ।
अब भतिज एकदम यस्तोमा ट्यालेन्ट हुँदैछ केटो, झ्याप्प लगाएर।
बिगेन्द्र उठाए खोल्नु एउटा
उठा उठा यसलाई यसरी उठाइन्छ साथीहरू।
ल
हाम्रो अब प्लास्टिक चाहिएको रहेछ न त, हुन्छ होला। हामी एउटा त्यसमा लगाइदिनु, म एउटा माथि केही छ।
सुभाषलाई लगाइदियो हो त्यो।
यही लगाइदिउँ सुभाषलाई।
लगाइदिएन झोम लगाइदिएन, लगाइदिएन त्यहाँ।
ल त साथीहरू, यहाँ चाहिँ अब एकदमसँगले चेपा छ है त।
के चेपा
यहाँ चाहिँ हाम्रो यो पनि अब थोरै लानु पर्यो, मारेपछि फाल्ने कुरो भएन होइन, त्यस्तो भयो।
माछा भाग ल साथीहरू, चेपा चाहिँ यस्तो हुन्छ है।
देख्नुहुन्छ यो चाहिँ काभ्रे त चाहिँ चेपा।
सुभाषले हुँदैछ।
ए लु यति भए मिलनलाई खुस, दिल खुस।
हो, लकडाउन हाल्दैछ।
खोइ सुभाष बाबु थाप्नु ल, त्यसमै हालिदिउँ।
होइन त्यसमा त होइन, फाल्टै।
ल त फाइनल गाइस, हामी चाहिँ अब बोरामा प्याक गर्के माछा लिएर चल्के घरतिर भन्नु नमिले। हामी चाहिँ थेर अब घरतिर लाग्यौँ, बोरा सोरा बोकेर माछा साछा अलिअलि बोक्यौँ।
अर्को कहाँ छ नम्बर त?
यहाँ अगाडि छन् केटाहरू, यता म छु।
नम्बर कहाँ छ भिडियोको?
भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आज चाहिँ मेरो फिसिङ भ्लग यहीँ सके भन्दै बिदा लिन चाहन्छु।
प्रतिक्रिया दिनु होला।
हस् त, धन्यवाद, बाई बाई।
हामी चाहिँ माछा साछा भाग लगाएर अब घरतिर लाग्यो है त साथीहरू।